नमस्कार। www.thenepaltop.com को अनलाइन च्यानल the Nepal top टेलिभिजनको टप 20 न्युजमा स्वागत छ। म यमुना कार्की। सुरु गरौँ दिनभरका टप 20 न्युज। संसदले सरकारलाई असहयोग गरेकै कारण प्रतिनिधि सभा विघटन गर्नु परेको महान्यायाधिवक्ता अग्निप्रसाद खरेलको तर्क। एमसीसी सम्झौता अनुमोदन, गाँजा खेती खुल्ला गर्ने सम्बन्धी विधेयक लगायत विभिन्न विधेयक लामो समयदेखि संसदमा अल्झिएको खरेलको भनाई। संवैधानिक आयोगमा नियुक्ति र शपथ ग्रहण रोक्न माग गर्दै सर्वोच्च अदालतमा अधिवक्ता दिनेश त्रिपाठीद्वारा रिट। राष्ट्रपतिको कार्यालय, नेपाल सरकार र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई रिट निवेदनमा विपक्षी बनाइयो। नेकपाको प्रचण्ड माधव पक्षद्वारा केपी शर्मा ओलीमाथि कारबाही गर्नुपर्नका 8 बुँदे कारणसहितको पत्र निर्वाचन आयोगमा पेश। पार्टी आधिकारिकताको दाबीसहित आफ्नो पक्षलाई आधिकारिकता दिनुपर्ने जिकिर। संसद विघटन पनि खेलकुदको क्षेत्रमा जस्तै हार जितको विषय बनिरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको टिप्पणी। संसद भङ्ग भइकन निर्वाचन आउन थालिसकेको जिकिर। संवैधानिक अङ्गहरूले कसैको करकापले काम गर्नुपर्ने स्थिति आउन नहुने नेकपा प्रचण्ड माधव समूहका प्रवक्ता नारायण काजी श्रेष्ठको भनाई। निर्वाचन आयोगमा वैधानिकता दावी प्रक्रिया अगाडि बढाएकोले बहुमतका आधारमा आफ्नो समूह नै वैधानिक नेकपा हुने दावी। संसद पुनर्स्थापनाको पक्षमा फैसला नगरे सर्वोच्च अदालतबाट न्यायाधीशहरूलाई जनताले थुतेर सडकमा ल्याउने प्रचण्ड माधव पक्षकी नेत्री रामकुमारी झाँक्रीको चेतावनी। प्रधानमन्त्री ओलीलाई कडा सजाय स्वरूप राजनीतिक मृत्युदण्ड दिनुपर्ने भनाई। 20औं पटक आमरण अनसन बस्ने डाक्टर गोविन्द केसीको घोषणा। फागुन 12 गतेदेखि संविधान नकुल्चियोस् भन्नका लागि नागरिक प्रतिरोधको सर्वोच्च अस्त्र सत्याग्रह सुरु गर्ने निर्णय। विद्युत खरिद सम्झौता PPA को नीति परिवर्तन गर्ने सरकारको तयारी। उत्पादन भएपछि बिजुली किन्नै पर्ने र नभए त्यसको क्षतिपूर्ति दिनुपर्ने गरी हाल टेक अर पेमा गरिँदै आएको PPA को नीतिलाई परिमार्जन गर्ने। निजी क्षेत्रबाट सञ्चालनमा रहेका ठूला आयोजनाको सुरक्षामा अब छुट्टै सुरक्षा युनिटको अवधारणा। गृह मन्त्रालयले 3 महिनाभित्रै यस्तो संयन्त्र निर्माण गरी लागू गर्ने गरी जिम्मेवारी पाएको राष्ट्रिय योजना आयोगद्वारा जानकारी। कोरोना महामारीबाट प्रभावित व्यवसायीहरूको बालुवाटारमा धरना। व्यवसायी सङ्घर्ष समितिको आयोजनामा भएको धरनामा राज्यका तर्फबाट कर तथा राजस्वमा लगाइने जरिवाना आतंक बन्द गर्न माग। सरकारले निजी व्यवसाय मार्फत हुने सरकारी माल सामान ढुवानी निरुत्साहित गर्ने। उद्योग मन्त्रालय मातहतको नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी मार्फत नै माल सामान ढुवानी व्यवस्था मिलाउने समितिद्वारा जानकारी। आज 171 जनामा कोरोना संक्रमण देखिँदा कुल संक्रमितको संख्या 2,71,289 पुग्यो। अहिले 2,400 जना सक्रिय संक्रमित। आज एकजनाको मृत्यु, कुल मृतकको संख्या 2,030। नेपाल भारत हवाई उडान खुलेपछि बढ्यो पर्यटकको आगमन। एक महिनाको अवधिमा अध्यागमन विभागका अनुसार 8,874 जना पर्यटक नेपाल भित्रिए। सेयर बजार परिसूचक नेप्से मंगलबार 65.5 अङ्कले बढ्यो। नेप्से 65.49 अङ्कले बढेर 2473.73 बिन्दुमा। काठमाडौँको कागेश्वरी मनोहरा स्थित गोठाटारमा पशुपति क्षेत्र विकास कोषले विश्व हिन्दू विश्वविद्यालय निर्माण गर्ने। विश्वविद्यालयमा संस्कृत भाषा, संस्कृत वाङ्मय, पूर्वीय दर्शन, शास्त्रीय सङ्गीत र नेपाली धर्म संस्कृतिबारे अध्ययन गराइने। महोत्तरीमा कार्यरत सशस्त्र प्रहरीका वरिष्ठ हवलदार श्रावण बस्नेत घुस लिएको आरोपमा अख्तियारको नियन्त्रणमा। घरायसी प्रयोगका लागि काठ दाउरा लैजान सहजीकरण गरिदिए बापत घुस लिएको आरोप। तामाङ समुदायको सांस्कृतिक पर्व सोनाम लोछारको अवसरमा काभ्रे प्लान्चोकको नवबुद्ध नगरपालिका र तेमाल गाउँपालिकाद्वारा 3 दिन सार्वजनिक बिदा दिने निर्णय। आगामी माघ 28, 29 र 30 गते सम्पूर्ण कार्यालय र शैक्षिक संस्था समेत बन्द हुने। म्यानमारको सेना विरुद्ध कदम चाल्ने अमेरिकी राष्ट्रपति जो बाइडनको चेतावनी। म्यानमारमा 1 वर्ष सङ्कटकालको घोषणा। सत्ता तत्काल छोड्न सेनालाई बाइडनको आग्रह। विश्वभर कोरोना संक्रमणबाट 22,46,728 जनाको मृत्यु। कुल संक्रमितको संख्या 10,49,01,988, 7,56,65,419 जना संक्रमित कोरोना मुक्त। राष्ट्रिय महिला लिग फुटबलमा आज भएको दुई खेलमा चन्द्रपुर नगरपालिकालाई 3-0ले हराउँदै स्याङ्जाको वालिङ नगरपालिकाको दोस्रो जित। उदयपुरको चौदण्डीगढी नगरपालिका एफइएफद्वारा पराजित। सावित्रा भण्डारीको 12 गोल। आजलाई टप 20 न्युज सकियो। सत्य तथ्य समाचारको सारथी www.thenepaltop.com login गरिरहनुहोला। युट्युबमा TNT TV type गरी हाम्रा समाचारमूलक र अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। साथै लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।